के छ खबर?
ठिक छ हजुर, अनि के छ हजुरको खबर?
भन्दा ठिक 4 वर्ष अघि कोभिड-19 को महामारीको सन्तासले 2077 सालको सुरुतिर स्कुल बन्द थिए। गुल्मीको तमघासको अर्घाखाँची पार्कमा आफ्नै सुरमा खेलिरहेका थिए सचिन। ठट्टा गर्दै बोल्ने मौलिक शैली, जानी नजानी निसङ्कोच गाइदिने यी अबोध एक दिन कुनै टिकटकरको क्यामेरा फ्रेममा परे। त्यो दिन कसैले उनको भिडियो नखिचेको हुन्थ्यो भने, खिचे पनि त्यो भिडियो टिकटकमा पोस्ट नगरिदिएको हुन्थ्यो भने सचिनको जीवन कथा अर्कै पनि हुन सक्थ्यो। भिडियो सोसल मिडियामा भाइरल बन्यो। त्यसले बालक सचिनलाई रातारात सेलिब्रेटी बनाइदियो। त्यसपछि उनी युट्युबरको आँखामा परे। विभिन्न युट्युबर र अनलाइन मिडियाले उनका विभिन्न पक्षलाई कथाका रूपमा बाहिर ल्याए। अझ भनौँ, उनको चाखलाग्दो शैली र लोकप्रियतालाई आफ्नो फाइदाका लागि उपयोग गर्न थाले। यहीँबाट मनोरञ्जन क्षेत्रमा सचिनको यात्रा सुरु भयो। सचिनलाई कन्टेन्ट प्रोडक्सनको एउटा वस्तुका रूपमा प्रस्तुत गरियो। केही युट्युबरले सचिनको नाममा सङ्कलित कोषको व्यवस्थापनबारे तथ्यको सत्यापन नगरी सनसनी एङ्गल खिचिरहे। सामाजिक सञ्जालमा फैलिनु अघि गाउँघरका पाखा पखेरीतिर आफ्नो बालापन बाँचिरहेका थिए सचिन परियार। मामली गाउँमा पढ्दै रमाइरहेका उनी कान्छी आमा ल्याएर बसेका बुबालाई भेट्न स्कुल बिदाको समयमा गुल्मीको तमघास पुग्थे। केही समय बुबासँग बस्थे अनि स्कुल लाग्न थालेपछि मामली गाउँतिर फर्कन्थे। पाएसम्म आफू समान उमेरका साथीहरूसँग खेल्थे, नपाए एक्लै नाच्दै गुनगुनाउँदै दौडिन्थे। गाउँको हावापानीमा स्वस्थ देखिन्थे उनी। यद्यपि उनी भेन्ट्रिकुलर सिस्ट नामक दुर्लभ किसिमको ब्रेन ट्युमरका साथ जन्मिएका थिए, जुन उनको मृत्युको कारण पनि बन्न पुग्यो। जे होस्, सोसल मिडियामा भाइरल हुनुअघि सचिनले आफ्नो बालापन खुलेर बाँच्न पाएका थिए। बालखैमा व्यस्त र सकसपूर्ण दैनिकी उनीबाट टाढा थियो। तर एक दिन उनको जीवनमा सोसल मिडिया पस्यो अनि उनीबाट बालापनसँगै धेरै कुरा खोसियो, जस्तो कि उनको खुसी, आफ्नो उमेरको आवश्यकता, आफू रमाउने गाउँले परिवेश, विद्यालय, आफन्त इत्यादि। यो संसारबाट बिदा हुने बेलासम्म उनी कुनै बेला आफूलाई रातारात भाइरल बनाएको समाजबाटै गाली, अपमान र तिरस्कार खेपिरहेका थिए। केही दिन अघि मात्र उनी एक भिडियो क्लिप्समा भन्दै थिए, मलाई हामीलाई गाली नगरिदिनुहोस् न है। 15 वर्षको उमेरमा निधन हुँदा उनीसँग केही पनि बाँकी थिएन। न आमाको ममतामयी काख, न बुबाको जिम्मेवार साथ, न पहिला जस्तो माया गर्ने दर्शक, न त गाउँको जस्तो बालापन नै। उनी बिरामी हुँदा घरको बिछ्यौनादेखि अस्पतालको शैय्यासम्म पुगेर युट्युबरले भिडियो बनाउने क्रम आर्यघाटसम्मै देखियो। विपन्न परिवारको एक दलित बालक विकट गाउँदेखि सहरको चमक धमकसँग अनि सडक हुँदै अस्पतालको शैय्यादेखि आर्यघाटसम्म कसरी प्रयोग भए, उनले के पाए, के के गुमाए, सचिन यसको ज्वलन्त पात्र बने। अधिकांश युट्युबर भ्युज बटुल्न र डलर थाप्न प्रेरित भए। सचिनले अनुभव गरेको समस्यालाई केही मिडियाले अगाडि ल्याए पनि ती कहिले प्राथमिकताका विषय बनेनन्। सचिनको स्वास्थ्य अवस्था बिग्रँदै गयो। उनको पहिलेकै स्वास्थ्य समस्या तनाव र व्यवस्थाका कारण झन बल्झिँदै गयो। उनी जन्मजात स्वास्थ्य समस्याबाट पीडित थिए, जसमा थर्ड भेन्ट्रिकुलर सिस्ट पनि एक थियो। थर्ड भेन्ट्रिकुलर सिस्ट कुनै विशेष रोग नभई मस्तिष्कको तेस्रो भेन्ट्रिकलमा देखिने संरचनागत असामान्यता, स्ट्रक्चरल एबनर्मालिटी हो। यो तरल पदार्थले भरिएको थैली हो, जुन प्राय जन्मजात कन्जेनिटल हुन्छ। यसको प्रभाव र लक्षणले यसले मस्तिष्कमा तरल पदार्थ सेरेब्रोस्पाइनल फ्लुइड CSF को प्रवाह कस्तो असर पार्छ भन्ने निर्धारण गर्छ। यो सिस्टले हाइड्रोसेफलसमा मस्तिष्कमा CSF जम्नुपर्ने अवस्था उत्पन्न गरेर दबाव बढाउन सक्छ। यसले गर्दा रोगीलाई विभिन्न लक्षणहरू देखिन सक्छन्, जस्तै टाउको दुख्ने, वाकवाकी लाग्ने, दृष्टि समस्याहरू वा मानसिक कार्यक्षमताको कमी। सचिनलाई डायबिटिज इन्सिपिडस रोग पनि थियो। उनलाई विभिन्न रोगहरूको उपचारको लागि बारम्बार अस्पताल भर्ना गरियो। निमोनिया र मल्टिपल अर्गन डिसफङ्सन जस्ता स्वास्थ्य समस्याहरू पनि उनमा देखा परेका थिए। केही दिन अघि सोसल मिडियामा सबैलाई भावुक पार्ने उनको एउटा क्लिप्स फैलिएको थियो, जसमा उनी भनिरहेका थिए,
यता नि राख्दिन भन्छ नि। अब यता नि।
उनको यो भनाइबाट पनि थाहा हुन्थ्यो मनोवैज्ञानिक रूपमा उनी कुन हालतबाट गुज्रिरहेका छन् भनेर। सोसल मिडियामा उनको भिडियो हेर्ने जमात जसरी बढ्दै गयो, त्यसरी नै सचिनको धपेडी पनि। उनलाई बोल्न, गाउन, नाच्न लगाएर धमाधम भिडियो खिच्ने होड चल्यो। यस्तो होड जसले उनलाई आफ्नै ढङ्गले बाँच्न दिएन। सञ्चारकर्मी कृष्ण कँडेलले चन्दा उठाएर कक्षा 12सम्म पढाइदिने गरी सचिनलाई गौशाला स्थित हिमाली इङ्ग्लिस बोर्डिङको जिम्मा लगाएका थिए। तर 6 महिनासम्म अनुपस्थित भएपछि बोर्डिङले सचिनलाई रेस्ट्रिक्टेड गरिदिएको थियो। सचिन मात्र होइन, सोही बोर्डिङमा होस्टेल बसेर पढ्ने उनकी बहिनी सोनियाको समेत पढाइ छुट्यो र त्यहीँबाट सुरु भयो सचिनको पतनको यात्रा। छोटो समयमा सचिनको परिवारले अल्पकालीन रूपमा भए पनि स्तर उठेको अनुभव गर्न पायो। विभिन्न व्यक्तिहरूको सहयोगमा सचिनले राजेश हमाल जस्ता चर्चित कलाकारहरूसँग सहकार्य गरे। इन्द्रेणी र मेरी बासै जस्ता लोकप्रिय कार्यक्रममा प्रस्तुति र अभिनयमा देखा परे। त्यही बेला सचिनले गाएको ओठ खोलेर बोलको गीत केही समयमै करोडौँको क्लबमा पुग्यो। नेपाल टेलिभिजनबाट प्रसारित हुने दोहोरी च्याम्पियनमा पनि सचिन सहभागी बने। तर यी उपलब्धिहरू उनका लागि अवसर र सकारात्मक वातावरणका सूचक थिएनन्, थिए त केवल उनको प्रतिभा र निर्दोषपनलाई व्यावसायिक फाइदाका लागि शोषण गर्ने उपकरण। प्रसिद्धिको आवरणभित्र शोषक र व्यवस्थाको दुःखको कथा लुकेको थियो। सचिनलाई उनका बुबा र विभिन्न युट्युबरहरूले धन कमाउने साधनका रूपमा प्रयोग गरे। सचिनको आफ्नो व्यक्तिगत आवश्यकता, बालापन र इच्छालाई व्यवस्था गर्दै जसले जसरी प्रयोग गर्न चाहे त्यसरी नै प्रयोग हुन पुगे। सचिनको नाममा सङ्कलन गरिएको रकम पनि दुरुपयोग गरिएको आरोप लाग्दै आएको छ। उनका बुबा तेजेन्द्र परियार र केही थान युट्युबरले उक्त रकम गलत तरिकाले प्रयोग गरेको बताइन्छ। यद्यपि युट्युबर त्यो आरोप तेजेन्द्र परियारतर्फ तेर्साउँछन् भने तेजेन्द्र त्यसरी नै युट्युबरतर्फ फर्काउँछन्। एकपटक उपचारका लागि सङ्कलित 11,67,416 रुपैयाँ मध्ये केवल 3,57,824 रुपैयाँ मात्र उनका लागि खर्चिएको थियो। सचिनका बुबा तेजेन्द्र परियारले पनि दोस्रो विवाह गरे र कथित रूपमा आफ्नो छोराको भलाइभन्दा आफ्नो व्यक्तिगत फाइदामा लागे। उनीमाथि छोराको भाइरलिटी र त्यसबाट आर्जित पैसा आफ्नै स्वार्थका लागि प्रयोग गरेको आरोप लाग्ने गरेको छ। खास गरी विभिन्न किसिमका भिडियो सुट गर्न उनले ठूलो रकम खर्च गरेको भन्ने गरिन्छ। रेस्टुरेन्ट दोहोरी साँझ खोल्न पनि सो रकम दुरुपयोग गरेको आरोप छ। $6,000 आउँदैछ एकदम ढुक्क, तेजेन्द्रले एक अन्तर्वार्ताको क्रममा भनेका छन्। अन्तर्वार्ता लिने व्यक्तिले सोधे, यो त ठुलो रकम हो नि त, यो जाबो के ठुलो कुरा भयो र? $6,000 भनेको कति हो र? त्यही 6-7 लाख त हो नि, कति ठुलो हो र? तेजेन्द्रले जवाफ फर्काएका छन्। सचिनलाई सफलताको उचाइमा पुर्याएर जीवन लीला नै समाप्त पारेको केही दोष इन्टरनेटका सर्वसाधारण प्रयोगकर्तालाई पनि जान्छ। पछिल्लो समयमा सचिन अस्पताल हुँदा तेजेन्द्र परियारलाई सचिनको उपचारको लागि रकम आवश्यक परेको थियो। उनी विभिन्न व्यक्तिलाई पहिलाकै शैलीमा अन्तर्वार्ता दिँदै सहयोगको याचना गर्न थाले। तर तेजेन्द्रले गरेको याचना दर्शकलाई फिक्का लाग्यो। सधैँ यसरी नै पैसा माग्छ अनि रमाइलोमा उडाउँछ भन्ने भाष्य सिर्जना भइसकेको थियो। त्यसैले तेजेन्द्रले गरेको चित्कारलाई इन्टरनेट प्रयोगकर्ताले गम्भीरतापूर्वक लिएनन्। सचिन बिरामी नै छन् कि छैनन्, उनलाई गरिएको सहयोग वास्तवमै उनीसँग पुग्छ कि पुग्दैन भन्ने दुविधा पनि उत्तिकै रह्यो। धेरैले त्यस्ता पोस्टमा तेजेन्द्रलाई गाली गर्नेदेखि श्रद्धाञ्जली दिनसम्म भ्याए। रुँदा कलौटेले गईको आँसु झार्यो भन्ने समाजले छोराको शोकमा मनदह्रो बनाउँदा कलौटे निर्दयी भयो भन्ने सम्म भ्याए। त्रिवी शिक्षण अस्पतालको विज्ञप्ति अनुसार सचिनलाई 13 पुस 2081मा अकस्मात ज्वरो, सास फेर्न गाह्रो हुने, बेहोस र चेतनाको अभावको समस्या देखिएपछि भर्ना गरिएको थियो। उनले पहिले पनि त्यहीँ उपचार गराउँदै आएका थिए र जीवन रक्षाका सकेसम्म उपाय अपनाइए पनि 18 पुस 2081 बिहान 10:49 बजे उनले संसार छाडे। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालको मेडिकल रिपोर्टमा सचिनलाई निमोनिया, मल्टिपल अर्गन डिस्फङ्सन र गम्भीर सङ्क्रमणका कारण भएको र उसले गम्भीर रक्तस्राव उत्पन्न गराएको उल्लेख छ। भिडियो चलुन्जेल उनका लागि सकेको सहयोग गर्न लाभान्वितहरू तयार थिए, तर जब सचिनको भिडियो बिक्न कम भयो, उनीप्रति धेरैको चासो र चिन्ता घट्दै गयो। जसोतसो रोगबाट बाँचेका उनीमाथि सोसल मिडियाले निर्मम ठट्टा गर्यो। बुबा तेजेन्द्रले पनि छोराको चर्चालाई मौकाका रूपमा मात्रै प्रयोग गरे। सचिनको कथा र अन्य भाइरल व्यक्ति जस्तै भेलु बाजे मिनबहादुर बुढा मगरसँग पनि मेल खान्छ। भेलु बाजे पनि आफ्नो अनौठो बोलीका कारण भाइरल बने। उनी पनि सचिन जस्तै अभिनय र गायनमा तानिए। यसमा उनको व्यक्तिगत हित नभई सामाजिक सञ्जालमा भ्युज र डलर छाप्ने होड देखियो। टिकटकमा लाइभ बसाउने न्युमा रक्सी खुवाएर लट्ठाउने गरेको आरोप केही टिकटकरलाई लाग्ने गरेको छ। डाक्टरले बन्देज लगाउँदा पनि उनलाई निरन्तर रक्सी खुवाइन्थ्यो र टिकटकमा लाइभ बसाइन्थ्यो। त्यसले स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि उनी 21 वैशाख 2081मा सधैँका लागि अस्ताए। सचिन र भेलु बाजे दुवैको कथा व्यथाले भाइरल प्रसिद्धि कति चाँडै आउँछ र जान्छ भन्ने देखाएको छ। जब लोकप्रियता हराउँछ, ती व्यक्तिहरू झन कमजोर र जटिल अवस्थामा धकिलिन पुग्छन्। यही समाजले उचालेर पछारेको अबोध सचिन अब हामी माझ फेरि ठट्टा शैलीमा गीत गाउँदै गरेको कहिले देखिने छैनन्। बाबु सचिनप्रति हार्दिक श्रद्धाञ्जली।